हेलो, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी कक्षा 12 को इस्यु अफ सेयर अर्थात् च्याप्टर नम्बर 2 को बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ, जहाँ चाहिँ हामीले आज issue of share for cash भन्ने युनिट, जसमा चाहिँ हामीलाई कक्षा 12 मा विशेष गरी 5 मार्क्सको एउटा न्युमेरिकल क्वेसन आउने गर्छ, त्यो युनिटको बारेमा छलफल गर्न जाँदैछौँ। अब सबैभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा यो issue of share for cash भन्ने जुन युनिट छ त्यो युनिटमा चाहिँ विशेष गरी के सम्बन्धमा हामीले न्युमेरिकल क्वेसनहरू सल्भ गर्नुपर्छ, त्यसका कन्डिसनहरू के के छन् भन्ने कुरा चाहिँ आजको भिडियोको विशेष हामीले चर्चा गर्नेछौँ। आजको भिडियोमा चाहिँ हामीले विशेष गरी इन्ट्रोडक्सन र यसको बेसिक जर्नल इन्ट्री चाहिँ कस्तो हुन्छ भनेर हामीले आजको भिडियोमा चर्चा गर्छौँ। अब हामी सबैभन्दा पहिला issue of share for cash भन्ने बित्तिकै सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा सेयर भनेको के हो त भन्ने कुरा बुझ्नु पर्यो। अब हामीले सेयरलाई एकदम सजिलो तरिकाले बुझ्ने हो भने कुनै पनि कम्पनी, मानौ एबिसी भन्ने कम्पनी छ, यो कम्पनी चाहिँ पब्लिक कम्पनी हो र यसले आफूलाई चाहिएको फन्ड कलेक्सन गर्नका लागि है, आफूलाई चाहिँ जुन फन्ड चाहिन्छ अथवा यो व्यवसायलाई अगाडि बढाउनका लागि जुन पैसा चाहिन्छ त्यो पैसा ल्याउने सोर्सहरू के के हुन्छन् त भन्दा त्यसको पहिलो एक नम्बर सोर्स भनेको के हुन्छ त भन्दा सेयर हुन्छ। यसले आफ्नो ओनरसिप बेचेर आफ्नो ओनरसिप थ्रु पनि के ल्याउन सक्छ त भन्दा व्यवसायमा पैसा ल्याउन सक्छ। हो, यसले जुन आफ्नो ओनरसिप बेचेर व्यवसायमा पैसा ल्याउँछ हो त्यसैलाई नै हामीले issue of share for cash भनेको। अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दा यसले फन्ड ल्याउने सोर्स सेयर मात्र नभएर सेयर, डिभेन्चर र लोन मार्फत पनि ल्याउन सक्छ हैन। तर व्यवसाय सञ्चालन गर्दै जाँदा व्यवसायमा मालिकहरूको पनि आवश्यकता पर्छ। हो, यस्ता मालिकहरू क्रिएट गर्नका लागि जो जसलाई यो कम्पनीको सेयरमा लगानी लगाउन मन छ हो त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसले सेयर बेच्ने काम गर्छ। अब हामीले यहाँ के बुझ्नु पर्यो त सबभन्दा पहिला भन्दा सेयर भनेको के हो त भन्ने कुरा बुझ्नु पर्यो। सेयर भनेको के हो भन्दाखेरि जुन यो एबिसी कम्पनी छ नि, यो एबिसी कम्पनीको टोटल क्यापिटल चाहिँ मानौ 10 लाख छ है। हो, यो जुन क्यापिटल 10 लाख छ, यो 10 लाख बराबरको क्यापिटललाई ससानो भागमा विभाजन गरौँ। मानौ यसलाई चाहिँ एउटा भागलाई चाहिँ हामीले 100 रुपियाँ अङ्कित मूल्य राखौँ र यसरी यो 100 रुपियाँ अङ्कित मूल्य राखियो भने यहाँ चाहिँ कतिवटा नम्बर आउने भयो त भन्दा 10,000वटा। हो, यो 10,000वटा जुन नम्बर आयो त्यसलाई नै नम्बर अफ सेयर भनियो। भनेपछि के रहेछ त भन्दा सेयर भनेको है a small part of capital रहेछ। हामीले चाहिँ क्यापिटललाई ससानो भागमा विभाजन गरियो भने त्यसको एउटा अंशलाई चाहिँ हामीले सेयर भन्दो रहेछौँ। भनेपछि यहाँ यो इक्जाम्पलमा हेर्ने हो भने यहाँ यसको सेयर कति रहेछ त 10,000 रहेछ। हो, यो 10,000वटा सेयर जुन उसले बिक्री गरेर प्राप्त गर्ने अमाउन्ट छ त्यसैलाई हामीले सेयर क्यापिटल भनिन्छ है। अब कम्पनीले सेयर बिक्री गर्दाखेरि बिक्री विशेष गरिकन पार, प्रिमियम र डिस्काउन्ट गरेर तिनवटा कन्डिसनमा चाहिँ उसले आफ्नो कम्पनीको सेयर इस्यु गर्न सक्छ। अब यो पार भनेको के हो भन्दा जुन अघि हामीले एउटा अङ्कित मूल्य भनेको थियौँ नि, जुन जसलाई चाहिँ हामीले के भनिन्छ भन्दा अकाउन्टमा चाहिँ यसलाई पार भ्यालु अथवा फेस भ्यालु भनिन्छ। के भनिन्छ? पार भ्यालु अथवा फेस भ्यालु भनिन्छ। जुन चाहिँ विशेष गरी नेपालको कन्डिसनमा हेर्ने हो भने एउटा सेयरको पार भ्यालु अथवा फेस भ्यालु धेरै जसो कम्पनीहरूले 100 रुपियाँ नै राखेका हुन्छन्। अब अर्को कुरा आउँछ प्रिमियम। यदि कम्पनी पहिलेदेखि नै चलिआएको छ र त्यो कम्पनीको गुडविल राम्रो छ र फ्युचर पनि राम्रो छ, यो पब्लिकमा जाने बेलामा चाहिँ अब यसको कन्डिसन राम्रो छ भने त्यो कन्डिसन राम्रो भएका कम्पनीहरूले चाहिँ आफ्नो सेयरको मूल्य चाहिँ जुन फेस भ्यालु छ त्योभन्दा बढीमा पनि बिक्री गर्न सक्छन्। भने त्यो जति बढीमा बिक्री गर्छन् नि, जस्तै 100 रुपियाँको सेयरलाई 110 रुपियाँमा बेच्यो अथवा इस्यु गरिरहेछ, 100 रुपियाँको सेयरलाई 110मा इस्यु गरिरहेछ भने जुन यसको फेस भ्यालु भन्दा बढी एमाउन्ट छ नि 10 रुपियाँ, त्यसलाई नै हामीले के भनियो त भन्दा प्रिमियम भनियो। त्यसै गरी अर्को कन्डिसन के पनि हुन सक्छ भन्दा डिस्काउन्ट पनि हुन सक्छ। जहिले पनि कम्पनी चाहिँ एकदमै आफ्नो कन्डिसन चाहिँ फेभरेबल भएका कम्पनीहरूले मात्र सेयर इस्यु गर्छन् भन्ने छैन हैन। अब कन्डिसन एकदमै फेभरेबल छैन अथवा कम्पनी घाटामा गइरहेछ, लामो समयदेखि डिभिडेन्ड नै बाँड्न सकिरहेको छैन भने त्यस्तो अवस्थामा जनरल पब्लिकले त्यो कम्पनीमा विश्वास नगर्न सक्छन्। त्यो अवस्थामा चाहिँ कम्पनीले के गर्न सक्छ भन्दा आफू आफ्नो सेयरको जुन ओरिजिनल भ्यालु छ, पार भ्यालु छ, त्योभन्दा कममा पनि सेयर इस्यु गर्न सक्छ है। यो अवस्थामा यो 10 रुपियाँ के हो त भन्दा डिस्काउन्ट हो। भने जुन बढीमा इस्यु गरिरहेको छ त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि प्रिमियम भनिन्छ। अब हामीले यो फर क्यासमा सेयर इस्यु गर्दाखेरि कम्पनीले क्यासमा सेयर इस्यु गर्दाखेरि पनि दुई तरिकाले इस्यु गरिरहेको हुन्छ। अब अहिलेको कन्डिसनमा हेर्ने हो भने कुनै पनि कम्पनीले जब पहिलो पटक सेयर इस्यु गरिरहेको, जसलाई चाहिँ हामीले के भनेर बुझिरहेछौँ भन्दा आइपिओ भनेर बुझिरहेको हुन्छौँ हैन, जसलाई चाहिँ इनिसियल पब्लिक अफरिङ भन्छ। त्यसमा हेर्नुभयो भने जस्तै कुनै पनि कम्पनीले सेयर इस्यु गरिरहेछ भने आइपिओमा लगभग धेरै जसोमा हामीले 10 किता अप्लाई गर्न पाइन्छ र यो 10 किताको लागि हामीले एप्लिकेसन फर्म भर्दा नै धेरै जसो सेयरमा 1000 रुपियाँ चाहिँ हाम्रो खाताबाट के हुन्छ त भन्दा ब्लक भएको देखाउँछ। यसको मतलब के हो भन्दाखेरि हामीले 10वटा सेयरको फर्म भर्यौँ, एउटा सेयरको मूल्य 100 रुपियाँ छ भनेपछि यो टोटल हामीले यसको लागि तिर्नुपर्ने सबै एमाउन्ट अर्थात् 1000 रुपियाँ नै हाम्रो खाताबाट डिडक्ट हुन्छ अथवा ब्लक भएर बस्या हुन्छ। भनेपछि लमसम बेसिसमा के हुँदो रहेछ भन्दाखेरि यदि हामीले कुनै पनि कम्पनीको सेयरको एप्लिकेसन फर्म भर्दैछौँ भने त्यो अवस्थामा हामीले डिमान्ड गरेको सेयरको भ्यालु सबै एकैचोटि बुझाउनु पर्छ है। मतलब 100 रुपियाँ एउटा सेयरको छ, एक किता सेयर किन्न खोज्दैछौँ भने 100 रुपियाँ पुरै हामीले एकैचोटि बुझाउनु पर्छ भने त्यसलाई चाहिँ लमसम बेसिस भनिँदो रहेछ। त्यसरी नै अर्को के हुन्छ भन्दा इन्स्टलमेन्ट बेसिस हुन्छ। अहिले नेपालको कन्डिसनमा हेर्ने हो भने 15-20 वर्ष अगाडि चाहिँ के थियो भन्दाखेरि मान्छेले सेयरमा लगानी लगाउनुलाई जुवा खेल्नु जस्तै मान्थे। मतलब यसबाट फाइदा हुन सक्ने सम्भावना र घाटा हुन सक्ने सम्भावना भनेको 50-50 छ, यो जुवा जस्तै हो भन्ने थियो। के थिएन भन्दा मान्छेहरूमा सेयर सम्बन्धी नलेज थिएन, जसले गर्दा सेयरमा लगानी लगाउने व्यक्तिहरूको है मान्छेहरूको चाहिँ कमी थियो। त्यही भएर चाहिँ कम्पनीले सेयर इस्यु गर्ने बेलामा चाहिँ के गर्थ्यो, इन्स्टलमेन्ट बेसिसमा सेयर इस्यु गर्थ्यो। अर्थात् के हुन्थ्यो भन्दाखेरि जस्तै कम्पनीले 100 बराबरको एउटा सेयर इस्यु गरिरहेछ र यो 100 रुपियाँ उसले एकैचोटि नमागेर यो 100 रुपियाँ चाहिँ उसले के गर्थ्यो भन्दा एप्लिकेसनमा चाहिँ ल 30 रुपियाँ दिनुहोस् अनि 2-3 महिनापछि चाहिँ हामी एलटमेन्ट माग्छौँ, एलटमेन्ट माग्दाखेरि चाहिँ 40 रुपियाँ दिनु होला र हामीले चाहिँ लास्टमा फेरि फर्स्ट एन्ड फाइनल कल भनेर हामीले चाहिँ अर्को इन्स्टलमेन्ट माग्छौँ र त्यति बेला चाहिँ के गर्नु होला 30 रुपियाँ दिनु होला भनेर यसरी कम्पनीले त्यही 100 रुपियाँलाई पनि विभिन्न इन्स्टलमेन्टमा माग गर्ने विधिलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि इन्स्टलमेन्ट बेसिस भनिन्छ। अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि इन्स्टलमेन्ट बेसिसमा चाहिँ कम्पनीले सेयर इस्यु गर्ने बेलामा चाहिँ के गर्दो रहेछ त भन्दा तिनवटा इन्स्टलमेन्टहरू अथवा चारवटा इन्स्टलमेन्टहरू बनाएर पैसा माग्दो रहेछ है। र पहिलो इन्स्टलमेन्टको नाम चाहिँ के हो त भन्दा एप्लिकेसन हो। पहिलो इन्स्टलमेन्टको नाम के रहेछ? एप्लिकेसन। किन एप्लिकेसन भनियो यसलाई भन्दाखेरि यो भनेको जति पनि मान्छेहरूलाई सेयर खरिद गर्न मन लाग्छ उनीहरूले एप्लिकेसन दिने बेला हो, यसमा चाहिँ उनीहरूले एप्लिकेसन दिन्छन्। दोस्रो इन्स्टलमेन्टलाई चाहिँ एलटमेन्ट भनिन्छ भने तेस्रोमा चाहिँ हामीले फर्स्ट कल र चौथोमा फाइनल कल भनिन्छ। यदि तिनवटा मात्र इन्स्टलमेन्ट छ भने फर्स्ट एन्ड त्यसैलाई फाइनल कल भनिन्छ। यसरी कम्पनीले सेयर इस्यु गर्दाखेरि चाहिँ तिनवटा अथवा चारवटा पाँचवटासम्म इन्स्टलमेन्टहरू बनाएर हाम्रो कुनै पनि कम्पनीले के गर्दो रहेछ त भन्दाखेरि सेयर इन्स्टलमेन्ट बेसिसमा इस्यु गर्न सक्दो रहेछ भने लमसम बेसिसमा चाहिँ के हुँदो रहेछ, जति सेयरको पार भ्यालु अथवा उसले इस्यु गरेको जुन इस्युड भ्यालु हुन्छ त्यो बराबरको अमाउन्ट उसले एकैचोटि माग्छ भने त्यसलाई चाहिँ इन्स्टलमेन्ट बेसिस भनिन्छ। अब हामीले के बुझ्नुपर्छ भन्दा इस्यु अफ सेयर फर क्यासमा चाहिँ हामीलाई विशेष गरी कक्षा 12 को इक्जाममा चाहिँ इन्स्टलमेन्ट बेसिसबाट धेरै क्वेसनहरू सोध्ने गरेको छ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई यसको प्रोसेसको बारेमा बुझ्यौँ भने जर्नल इन्ट्री जुन बनाउनु पर्ने छ यस अन्तर्गत त्यो बनाउन चाहिँ एकदमै सजिलो हुन्छ। अब तपाईहरुले के बुझ्नु पर्यो भने जस्तै यो एबिसी कम्पनी छ नि, यसले 10,000 वटा सेयर इस्यु गर्दैछ है, 10,000 वटा सेयर इस्यु गर्दैछ, सेयर चाहिँ इस्यु गर्दैछ भने यो 10,000 वटा सेयर इस्यु गर्ने प्रोसेस के छ भन्ने कुरा हामीले बुझियो हैन। र हामी चाहिँ को हो भन्ने कुरा हामीले विशेष ध्यान दिनु पर्यो भने हामी चाहिँ यो कम्पनीको एकाउन्टेन्ट हो र यो सेयरबाट आएका जति पनि पैसाहरू छ त्यसको कन्डिसनहरू हामीलाई क्वेसनले दिएको हुन्छ, त्यो कन्डिसन अनुसार चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ जर्नल इन्ट्री बनाउनु पर्छ। अब हामी हेरौँ त इन्स्टलमेन्ट बेसिसमा हाम्रो के हुन्छ भन्दाखेरि जस्तै हाम्रो कम्पनीले 10,000 वटा सेयर इस्यु गर्दैछ र यो सेयर बेच्नका लागि कम्पनी आफैले चाहिँ बेच्दैन, कम्पनीले बेच्ने अथोरिटी कुनै XYZ भन्ने कुनै क्यापिटल कम्पनीलाई दिन्छ है। यो ब्याङ्क अथवा इन्सुरेन्स कम्पनी कुनै हुन सक्छ जो फाइनेन्सियल सेक्टरमा काम गरिरहेका कुनै पनि कम्पनीलाई उसले के गर्छ त यो मैले चाहिँ 10,000 वटा सेयर इस्यु गर्दैछु जनरल पब्लिकलाई, यो सेयर चाहिँ तपाईँले बेचिदिनु भन्छ र त्यो कन्डिसनमा बेच्ने कन्डिसनमा भएका जति पनि फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छन् त्यसको रेकर्ड चाहिँ कम्पनीले राख्छ र हामीले त्यही रेकर्ड राख्न चाहिँ यहाँ सिक्दैछौँ।
अब यसले 10,000वटा सेयर इस्यु गर्दैछ र यो 10,000वटा सेयरको पैसा चाहिँ इन्स्टलमेन्ट बेसिसमा लिँदैछ भने पहिलो एप्लिकेसनमा 30 रुपियाँ लिन्छ हैन, एलटमेन्टमा 40 रुपियाँ र फर्स्ट एन्ड फाइनलमा 30 रुपियाँ गरेर यसरी कम्पनीले चाहिँ पैसा उठाउँदैछ भने पहिलो पटक जब उसले बजारमा आफ्नो कम्पनीले चाहिँ सेयर इस्यु गरेको भन्ने कुराको इन्फर्मेसन दिनलाई चाहिँ प्रोस्पेक्टस जारी गर्छ। प्रोस्पेक्टसको बारेमा हामीले अघिल्लो युनिट फर्स्टमा चाहिँ थ्योरीमा पनि हामीले पढ्छौँ। अब यो प्रोस्पेक्टस के हो भन्ने कुरा थोरै बुझ्नु पर्यो। प्रोस्पेक्टस भनेको सामान्य कम्पनीको बारेमा जानकारी दिने एउटा विवरण पत्र, जसमा चाहिँ कम्पनीको अवस्था के छ हैन, फाइनेन्सियल कन्डिसन कस्तो छ, फ्युचर यसले प्रिडिक्सन के गरिरहेछ, यसको चाहिँ फ्युचर प्रिडिक्सन के छ भन्ने कुराहरू सबै केमा हुन्छ त भन्दा प्रोस्पेक्टसमा लेखिएको हुन्छ। यसका आधारमा चाहिँ कम्पनीको सेयर किन्ने कि नै भन्ने कुरा डिसिजन जनरल पब्लिकले लिन्छ। र अब यो XYZ कम्पनीलाई चाहिँ हामीले सेयर बेच्न भन्यौँ भनेपछि हामीले यो इन्फर्मेसन नै दिन्छौँ कि हाम्रो कम्पनीको सेयर चाहिँ XYZ कम्पनीले बेच्दैछ है, यसको यो ब्रान्चमा चाहिँ तपाईँले हाम्रो कम्पनीको सेयर किन्न सक्नुहुन्छ। अब यो कन्डिसनमा चाहिँ सामान्य हाम्रो अनलाइनबाट नभएर हामी चाहिँ फिजिकल रूपमा नै त्यो अफिसमा गएर एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने जस्तै एउटा राम भन्ने व्यक्ति चाहिँ हाम्रो कम्पनीको सेयर किन्न खोज्दैछ, त्यो राम भन्ने व्यक्ति XYZ कम्पनीको हैन तोकिएको ब्रान्चमा चाहिँ फिजिकल्ली नै प्रेजेन्ट हुन्छ र उसले चाहिँ माना 1000वटा सेयर चाहिँ हाम्रो किन्न खोज्दैछ भने 1000वटा सेयरको एप्लिकेसन फर्म भर्छ। उसले आफ्नो डिटेल्सहरू भर्छ र माग गरेकोमा चाहिँ उसले डिमान्ड गरेको सेयरमा चाहिँ 1000 राख्छ। अब यहाँ के हुन्छ भन्दाखेरि उसले सेयरको डिमान्ड गर्ने बेलामा 1000 सेयरको मात्र डिमान्ड गरेर हुँदैन, उसले चाहिँ यो 1000वटा सेयरको डिमान्ड सँगसँगै के गर्छ भन्दा हामीले के भनेछौँ एप्लिकेसनमा चाहिँ 30 रुपिस दिनुपर्छ पर सेयर भनेको है। भनेपछि एउटा सेयर बराबर 30 रुपियाँको दरले उसले 30,000 हाम्रो अकाउन्टमा पनि डिपोजिट गरिदिन्छ, हाम्रो अकाउन्टमा पनि अमाउन्ट डिपोजिट गर्छ। भनेपछि रामले हामीलाई 30,000 दिन्छ त्यो अवस्थामा। यसरी विभिन्न व्यक्तिहरूले जब एप्लिकेसन फर्म भर्दै जान्छन् त्यो अवस्थामा विभिन्न कन्डिसनमा चाहिँ के हुन सक्छ भन्दा हामीसँग एप्लिकेसन फर्महरू आउँदै जान्छन् र त्यो अवस्थामा यदि एप्लिकेसन रिसिभ र इस्यु गरेको सेयरको कन्डिसन हेरिन्छ। जस्तै एप्लिकेसन हामीले 10,000 नै के गर्यौँ, रिसिभ गर्यौँ, जहाँ हामीले के गरेका थियौँ भन्दा 10,000 नै सेयर इस्यु गरेका थियौँ भने यसलाई इक्वल सब्सक्रिप्सन भनिन्छ। यसलाई के भनिन्छ? इक्वल सब्सक्रिप्सन भनिन्छ। हामीले इस्यु गरेको सेयर त 10,000 नै हो हैन, तर एप्लिकेसन 8,000 मात्र रिसिभ भयो, यो कन्डिसन नै हुन सक्छ हैन। यसलाई चाहिँ अन्डर सब्सक्रिप्सन भनिन्छ। यसलाई के भनिन्छ? अन्डर सब्सक्रिप्सन भनिन्छ। र कहिलेकाहीँ चाहिँ एप्लिकेसन 12,000 रिसिभ भयो र हामीले इस्युड चाहिँ कति गरेको थियौँ भन्दा 10,000 गरेको थियौँ भने यसलाई चाहिँ ओभर सब्सक्रिप्सन भनिन्छ। यसरी तिनवटा कन्डिसनमा एप्लिकेसनहरू रिसिभ हुन्छन्। अब यस्तो कम्पनीहरूले सेयरहरू इस्यु गर्दा चाहिँ जस्तो 10,000वटा सेयर इस्यु गरिरहेछौँ हामीले भने 10,000 एप्लिकेसन आउने बित्तिकै हामीले चाहिँ के भन्दैनौँ भन्दाखेरि ल हाम्रो कम्पनीको सेयर भ्याइयो, अब हामीले बेच्दैनौँ है, अब हामीले एप्लिकेसन रिसिभ गर्दैनौँ भन्दैनौँ। जति एप्लिकेसन रिसिभ हुन्छ सबै एप्लिकेसनहरू हामी एक्सेप्ट गर्दै जान्छौँ। किन एक्सेप्ट गर्छौँ त भन्दा यसले हाम्रो कम्पनीको गुडविल कस्तो छ, मान्छेले हाम्रो सेयर किन्न कति खोजिरहेछन् भन्ने कुरा नि हामीलाई जानकारी हुन्छ हैन। त्यो कारणले गर्दा हामीले चाहिँ जति एप्लिकेसन रिसिभ हुन्छ सबै एक्सेप्ट गर्दै जान्छौँ। र बाई कन्डिसन हामीले जतिवटा सेयर इस्यु गऱ्यौँ त्यतिवटा एप्लिकेसन रिसिभ भयो भने त्यसलाई इक्वल सब्सक्रिप्सन भनिँदो रहेछ हैन। नम्बर अफ इस्युड सेयर र एप्लिकेसन रिसिभमा चाहिँ एप्लिकेसन रिसिभ कम भयो भने अन्डर भनिँदो रहेछ भने एप्लिकेसन रिसिभ चाहिँ इस्यु भन्दा धेरै भयो भने त्यसलाई चाहिँ के भनिँदो रहेछ? ओभर सब्सक्रिप्सन भनिँदो रहेछ। र हामीले यसमा जति पनि फाइनेन्सियल ट्रान्जेक्सनहरूको जर्नल इन्ट्री गराइन्छ त्यो जर्नल इन्ट्री चाहिँ हामी चाहिँ त्यो कम्पनी हो अर्थात् हामी त्यो कम्पनीको एकाउन्टेन्ट हो भन्ने हिसाबले चाहिँ यसका जर्नल इन्ट्रीहरूको रेकर्ड राख्नुपर्छ। यो कुरालाई विशेष ध्यान दिनु होला। अब चाहिँ हामीले योसँग सम्बन्धित एउटा क्वेसन सल्भ गर्छौँ जसमा चाहिँ एकदमै बेसिक कुराहरू राखेर यसको क्वेसनहरू सल्भ गरिन्छ, जसमा हामीले चाहिँ यसको जर्नल कस्तो हुँदो रहेछ भन्ने बेसिक फन्डामेन्टल कुराहरू र बेसिक फाउन्डेसन चाहिँ हामीले आज सिक्छौँ। हामीले यसमा चाहिँ विशेष गरिकन एकदमै धेरै कुराहरू छन्। इस्यु अफ सेयर फर क्यासमा चाहिँ यो विद्यार्थीहरूलाई एकदमै गाह्रो लाग्ने युनिट पनि हो। यसलाई गाह्रो किन मानिन्छ भन्ने कुरा गर्दाखेरि यस गाह्रो वास्तवमै होइन। किन यो गाह्रो मानिन्छ भन्दा यसको जुन कन्डिसनहरू छन् यसका कन्डिसनहरू धेरै छन्। मैले सबै कन्डिसनलाई आजै एकैचोटि बताएँ भने तपाईँहरूलाई बुझ्न पनि गाह्रो हुन्छ हैन। जस्तै डिस्काउन्ट प्रिमियमको कुरा भयो, Under subscription, over subscription, equal सब्सक्रिप्सनको कुरा भयो हैन। त्यसपछि अझै मैले यहाँ नबोलेका कुराहरू calls in advance, calls in एररका कुराहरू छन् है। यस्ता विभिन्न कुराहरू छन् जसलाई एकैचोटि सबै एउटै भिडियोमा एउटै क्वेसनमा गर्दाखेरि विद्यार्थीहरूलाई बुझ्न गाह्रो हुन्छ। भनेपछि हामीले यसलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ एकदम बेसिकबाट एडभान्ससम्म र इक्जाममा आउने क्वेसनसम्म चाहिँ हामीले सल्भ गरिन्छ। अब चाहिँ हामी जाउँ क्वेसनमा। अब चाहिँ हामीसँग एउटा प्रश्न छ जुन तपाईले बोर्डमा देख्न सक्नुहुन्छ। यो प्रश्न चाहिँ एकदमै बेसिक प्रश्न हो जसले चाहिँ तपाईले बेसिक जर्नल इन्ट्री यसको कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा बुझ्नुहुन्छ। अब चाहिँ तपाई कापी र कलम लिएर रेडी हुनुहोस्। अब चाहिँ हामी प्रश्न कसरी सल्भ गर्ने भन्ने कुरा बेसिक जर्नल इन्ट्रीको बारेमा चाहिँ छलफल गर्छौँ। सबभन्दा पहिला बोर्डमा देखिएको प्रश्नलाई हेरौँ। प्रश्न के छ भन्दा यहाँ चाहिँ मैले थोरै अरू कुरा नै बुझाउनका लागि, थोरै थप केही बुझाउनका लागि चाहिँ थोरै एउटा एक्स्ट्रा कुरा पनि एड गरेको छु। जस्तै ABC company limited registered with an authorise capital of rupees 15 lakhs divided into 15,000 share of rupees 100 each भन्ने छ। यो चाहिँ तपाईलाई थोरै एड गरेको यो क्वेसनमा। यसले के भन्छ भन्दाखेरि, जस्तै के भनेको छ भन्दा हेर्नु त, एबिसी कम्पनी लिमिटेडले चाहिँ पुरै अथोराइज क्यापिटल चाहिँ कसको कति हो उसको भन्दाखेरि उसले टोटल बेच्न पाउने क्यापिटल भनेको चाहिँ 15 लाख हो, जसलाई चाहिँ डिभाइडेड इन्टु 15,000 सेयर, जस अन्तर्गत चाहिँ हामीले यसलाई सेयरमा डिभाइड गर्दा चाहिँ कति हुन्छ, 15,000वटा सेयर हुन्छ, जसको एउटाको मूल्य चाहिँ कति छ भन्दा 100 रुपियाँ छ। र त्यो 100 रुपियाँ चाहिँ payable as rupees 20 per share on application, जसमा चाहिँ इन्स्टलमेन्ट बेसिसमा पैसा उठाउँदै रहेछ। यसको चाहिँ रुपिस 20 पर सेयर चाहिँ एप्लिकेसनमा उठाउँदो रहेछ, रुपिस 40 अन एलटमेन्ट र 40 रुपियाँ चाहिँ एलटमेन्टबाट उठाउँदो रहेछ भने and rupees 40 on first and final call, र बाँकीको 40 रुपियाँ चाहिँ उसले फर्स्ट एन्ड फाइनल कलबाट उठाउँदो रहेछ। It invited application for 5000 share. हेर्नु है, यो कुरालाई बुझ्नु पर्यो। उसले बेच्न पाउने टोटल 15,000 मध्ये उसले चाहिँ अहिले 5,000 मात्र इस्यु गरेछ भनेको एप्लिकेसनका लागि इन्भाइट गर्नु भनेको यो 5,000 उसले इस्यु गरेको सेयर हो। त्यसपछि के भन्यो भन्दा all the share were subscribed. हेरौँ है, अब जति एप्लिकेसन उसले इन्भाइट गरेको थियो त्यो पुरै सेयर सब्सक्राइब भयो र fully paid by the public, र त्यो पैसा सबै तिरियो पनि, मतलब इन्स्टलमेन्ट अनुसार माग गर्दाखेरि सबै पैसा तिरियो। यो नतिर्ने कन्डिसन नै हुन सक्छ। कहिलेकाहीँ क्वेसनले 100वटा 200वटा सेयर लिएको मिस्टर राम हरि है सीता गीताले चाहिँ पैसा तिरेनन् भन्ने कुरा पनि क्वेसनले भनेको हुन्छ। यदि त्यस्तो क्वेसन भयो भने त्यसलाई चाहिँ हामी नतिरेको भन्दाखेरि हामीले त्यसलाई कल्स इन एरर भन्छौँ, जुन चाहिँ हामीले आउँदो भिडियोहरूमा छलफल गर्नेछौँ। यसमा चाहिँ के भयो भन्दाखेरि नम्बर अफ इन्भाइटेड एप्लिकेसन अथवा नम्बर अफ इस्युड सेयर कति हो त भन्दाखेरि 5000वटा सेयर हो। अथोराइज भनेको उसले टोटल बेच्न पाउने सेयरलाई चाहिँ अथोराइज भनिन्छ भने उसले अहिले बेचेको सेयर कति हो त्यतिको मात्र हिसाब गर्छौँ, किनकि त्यतिको मात्र फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ, त्यतिको मात्र पैसा आउँछ भनेपछि त्यसको कुरा मात्र हामीले अहिले गर्छौँ। सबभन्दा पहिला इन्भाइटेड एप्लिकेसनको कुरा गर्ने हो भने यहाँ गिभन लेखौँ। यो क्वेसन गर्दा चाहिँ एकदम कम्पलसरी रूपमा गिभनहरू लेखेर गर्नु होला। यो लेख्दाखेरि तपाईँलाई सजिलो हुन्छ, क्वेसन सल्भ गर्नका लागि एकदम सहज हुन्छ। फेरि पनि मैले भन्दैछु, यदि कपी र कलम लिएर बस्नु भएको छैन भने यो भिडियो हेरेर मात्र तपाईँले कक्षा 12 को एकाउन्ट चाहिँ पढ्न सक्नुहुन्न। तपाईँले कपी कलम लिएर रेडी हुनुहोस् र म सँगसँगै लेख्नुहोस् पनि, जसले गर्दा तपाईँको इङ्गेजमेन्ट बढ्छ है। तपाईँ हेर्दा हेर्दै निदाउनुहुन्न। कति विद्यार्थीहरू भिडियो अन गर्छन्, हेर्छन् र हेर्दा हेर्दै निदाइदिन्छन्। यसले चाहिँ तपाईँलाई कुनै पनि बेनिफिट दिँदैन हो, तपाईँले हेर्नुभयो भन्ने मात्र हुन्छ, तर यसबाट तपाईँले सिक्नुपर्ने कुरा तपाईँको माइन्डमा बस्दैन। फिजिकल रूपमा हामी क्लासमा प्रेजेन्ट भएर जुन कुरा सिक्छौँ त्योभन्दा भिडियोबाट सिक्दा चाहिँ तपाईँको एटेन्सन कम हुन्छ है। यो कुरालाई पनि ध्यान दिनु होला र तपाईँको इङ्गेजमेन्ट बढाउनु होला। जस्तै मैले गरेका हिसाबहरूमा एन्सर यति आयो, तपाईँले आफै क्यालकुलेट गर्नु होला, कपी कलम लिएर बसेर तपाईँले आफैले लेख्नु होला, जसले इङ्गेजमेन्ट बढ्छ र तपाईँको कन्सन्ट्रेसन चाहिँ ठ्याक्कै हिसाबमा हुन्छ। अब हामी चाहिँ अगाडि बढौँ। गिभन के के छ त? पहिलो कुरा इन्भाइटेड एप्लिकेसन भनेको चाहिँ नम्बर अफ इस्युड सेयर हो। कम्पनीले चाहिँ इस्युड कतिवटा सेयर गर्यो भन्ने कुरा आउँछ। Number of issued share भनेको 5000 सेयर रहेछ, जसको एउटाको मूल्य चाहिँ हामीलाई कम्पनीले माथिपट्टि चाहिँ यी पार भ्यालु चाहिँ 100 हो भन्ने कुरा भनिसकेको छ, रुपिज 100। यदि अथोराइज सेयर दिएको छ भने अथोराइज सेयर सँगसँगै दिएको भ्यालुलाई चाहिँ हामीले पार भ्यालु भनिन्छ।
अर्को कुरा के बुझ्नु पर्यो भन्दा पार भ्यालु जहिले पनि 100 हुन्छ भन्ने मान्यता नराख्नु होला। नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने डिबेन्चरको पार भ्यालु 1000 छ हैन, म्युचुअल फन्डहरूको पार भ्यालु 10 छ भने कम्पनीहरूको चाहिँ नर्मल पब्लिक कम्पनीहरू अन्य कम्पनीहरूको चाहिँ पार भ्यालु कति छ त 100 रुपियाँ छ। धेरै जसो 100 हुन्छ तर सधैँ 100 हुन्छ भन्ने मान्यता नराख्नु होला। यहाँ चाहिँ हामीलाई क्वेसनले अथराइज क्यापिटल सँगसँगै है, अथराइज क्यापिटल सँगसँगै एउटा सेयरको मूल्य चाहिँ 100 हो भनेको छ। यो क्वेसनमा चाहिँ सेयर कतिमा इस्यु गर्यो भन्ने कुरा भनेको छैन, क्वेसनले आफैले सेयर कतिमा इस्यु भयो भन्ने कुरा भनेन भने त्यो अवस्थामा चाहिँ सेयर जहिले पनि पार भ्यालुमा नै इस्यु भएको भनेर बुझ्नुपर्छ। डिस्काउन्ट र प्रिमियम छ भने क्वेसनले भनेको हुन्छ र डिस्काउन्ट र प्रिमियम विशेष गरी लगभग लगभग सधैँ है हामीलाई बुकमा दिएका एउटा दुईवटा क्वेसन बाहेक अरू सबै क्वेसनमा चाहिँ यो प्रिमियम र डिस्काउन्टको इङ्गेजमेन्ट कहाँ हुन्छ त भन्दा जहिले पनि सेयर एलटमेन्टमा हुन्छ। हामीलाई क्वेसन आउँदा जहिले पनि सेयर एलटमेन्टमै डिस्काउन्ट र प्रिमियम भएको केस दिन्छ। क्वेसनले दियो भने नि डिस्काउन्ट र प्रिमियम एलटमेन्टमै दिन्छ, दिएन भने पनि हामीले आफै बुझ्नुपर्छ कि डिस्काउन्ट र प्रिमियम कहाँ छ त एलटमेन्टमा छ। भनेपछि यो क्वेसनमा चाहिँ हामीलाई डिस्काउन्ट र प्रिमियम दिएको छैन भनेपछि कुरै भएन। अब यहाँबाट हामीले इन्स्टलमेन्टमा पैसा उठाउँदैछौँ अन एप्लिकेसन। एप्लिकेसनमा चाहिँ हामीले कति रुपियाँ उठाउँछौँ भन्दा रुपिस 20 पर सेयर अन एलटमेन्ट। र एलटमेन्टको कुरा गर्ने हो भने एलटमेन्टमा हामीले पैसा उठाउँदैछौँ 40 रुपैयाँ र on first and final call, on first and final call, यो फर्स्ट एन्ड फाइनल कलको पनि हाम्रो रेट हो 40 रुपैयाँ। यसरी हामीले टोटल गर्यौँ भने हेर्नु त हाम्रो पार भ्यालुसँग बराबर भयो जुन चाहिँ रुपिस 100 छ। यो बढी भएको भए प्रिमियममा इस्यु भइरहेछ भनेर बुझ्नु पर्थ्यो भने कम भएको भए डिस्काउन्टमा इस्यु गरेरहेछ भनेर बुझ्नु पर्थ्यो, जुन चाहिँ हाम्रो पार भ्यालुसँग बराबर भयो। त्यहाँपछि क्वेसनले के भन्यो, all the share were subscribed and fully paid, सबै सेयरहरू सब्सक्राइब भए, जति हामीले नम्बर अफ इस्युड सेयर थियो हाम्रो कम्पनीको त्यति नै एप्लिकेसन रिसिभ भयो। भनेपछि हामीले यो कुरा पनि लेख्नु पर्यो, नम्बर अफ एप्लिकेसन रिसिभ एकदम विशेष ध्यान दिएर लेख्नु होला। एप्लिकेसन रिसिभ तपाईँलाई भनेको त छैन, तर के भन्यो भन्दाखेरि अल सेयर वेयर सब्सक्राइब भन्नुको मतलब हामीले जतिवटा सेयर इस्यु गरेको थियौँ त्यतिवटा एप्लिकेसन रिसिभ भयो। एप्लिकेसन रिसिभ कति भयो त भन्दा 5000 सेयर बराबरको एप्लिकेसन रिसिभ भयो। हामीलाई दिएको इन्फर्मेसन यति छ, सबै पैसा समयमा उठेछ किनकि fully paid by the public भनेर फेरि भनेको छ, सबै पैसा चाहिँ समयमै हाम्रो कम्पनीले प्राप्त गरेको छ। अब हामी यसको जर्नलमा जान्छौँ। जर्नलमा एकदम ध्यान दिनु होला, मैले यो क्वेसन सल्भ सँगसँगै मैले फर्मेटको बारेमा नि कुरा गर्छु। यसमा चाहिँ हामी अमाउन्ट कसरी क्यालकुलेट गरिन्छ त्यो कुरा पनि हामीले हेर्छौँ। अब हामीलाई दिएका गिभन इन्फर्मेसनहरू आइसकेपछि गिभन इन्फर्मेसनहरूलाई हामीले टिपिसकेपछि अब हामी जर्नल इन्ट्रीमा जान्छौँ। जर्नल इन्ट्रीमा जाँदा सबभन्दा पहिला चाहिँ हामी सेयर एप्लिकेसनको जर्नल इन्ट्री बनाउँछौँ, जहाँ चाहिँ हामीले एमा चाहिँ अन एप्लिकेसन, यो एप्लिकेसनभित्र हामीले दुईटा जर्नल इन्ट्री बनाउँछौँ। पहिलो जर्नल इन्ट्रीलाई चाहिँ हामी रिसिभ इन्ट्री भनिन्छ, जसमा चाहिँ हामीले कुनै पनि कम्पनीले इस्यु गरेको सेयर एप्लिकेसन कति रिसिभ भयो त भन्ने कुराको बारेमा जानकारी दिन्छ। भनेपछि फर्स्टमा चाहिँ हामी रिसिभ इन्ट्री बनाउँछौँ। यहाँ रिसिभमा चाहिँ हाम्रो सबभन्दा पहिला रिसिभ इन्ट्री भयो। यो रिसिभमा चाहिँ के हुन्छ भन्दा अब विभिन्न व्यक्तिहरू आएर हाम्रो कम्पनीको के गर्छन् त सेयर एप्लिकेसन फर्म भर्छन्। यो सेयर एप्लिकेसन फर्म भर्दा के हुन्छ भन्दा पहिला चाहिँ हामीले कतिवटा एप्लिकेसन रिसिभ गर्यौँ भन्ने कुरा हेर्नु पर्यो, 5000वटा है। सबभन्दा पहिला उनीहरूले हाम्रो कुनै पनि कम्पनीको एप्लिकेसन फर्म भर्दा मैले के भनेको थिएँ, एप्लिकेसन फर्म भर्दा एप्लिकेसन सँगसँगै उसले तोकेको एप्लिकेसनको रेट बराबर पर सेयर उनीहरूले पैसा पनि बुझाउनु पर्छ, जुन पैसा कहाँ आउँछ त भन्दा ब्याङ्क खातामा आउँछ। त्यही भएर यसको जर्नल इन्ट्री हुन्छ ब्याङ्क एकाउन्ट डेबिट, किनकि कति बराबर पैसा आयो पहिला त्यसलाई देखाउँछौँ रिसिभमा। कति बराबर पैसा आयो त भन्दा नम्बर अफ एप्लिकेसन रिसिभ कति भयो, नम्बर अफ एप्लिकेसन रिसिभ कति भयो त्यसलाई चाहिँ एप्लिकेसन रेटले मल्टिप्लाई गरेर हामीले के गर्ने त भन्दाखेरि एप्लिकेसन रेटले मल्टिप्लाई गर्ने र जति अमाउन्ट आउँछ त्यति बराबर हाम्रो खातामा आयो। हेरौँ है, यदि एप्लिकेसन रिसिभ 7000 भएको भए 7000ले नै 20 रुपिस के गर्थे त भन्दा हामीलाई बुझाउँथे, भनेपछि 7000 इन्टु 20 बराबर प्राप्त हुन्थ्यो। यदि 10,000 एप्लिकेसन रिसिभ भएको भए त्यो एप्लिकेसनको साथमा एक किताबको लागि एप्लिकेसन दिँदा 20 रुपियाँ उनीहरूले बुझाएका हुन्थे, भनेपछि 10,000 इन्टु 20 हुन्थ्यो। यहाँ चाहिँ 5000 नै एप्लिकेसन रिसिभ भएको छ भनेपछि 5000 मल्टिपल बाई कति हुने भयो त 5000 मल्टिपल बाई 20 इक्वल टु कति हुने भयो भन्दा 1 लाख। यो 1 लाख बराबर अमाउन्ट चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि प्राप्त गर्यौं। केबाट भन्दा एप्लिकेसनबाट। जुन चाहिँ एप्लिकेसन उनीहरूले फर्म भरे त्यो एप्लिकेसन चाहिँ 5000वटा सेयरको भरे रहेछन्। विभिन्न व्यक्तिहरूले भरेको 5000वटा सेयरको 5000 इन्टु 20 इक्वल टु 1 लाख बराबर हाम्रो पैसा प्राप्त भयो। यो 1 लाख रुपियाँ केबाट प्राप्त भएको भन्दा यो सेयर एप्लिकेसनबाट प्राप्त भएको हो। त्यही भएर सेयर एप्लिकेसन एकाउन्ट चाहिँ क्रेडिटमा जाने भयो। कति एमाउन्ट प्राप्त भयो भन्दा यही 1 लाख बराबर प्राप्त भएको हो। भनेपछि डेबिट र क्रेडिट सेम हुने भयो। ओके, यति गरिसकेपछि हरेक जर्नलमा हामीले के बुझ्नु पर्यो, न्यारेसन पनि हुन्छ। न्यारेसन हामीले लेख्दाखेरि न्यारेसनमा चाहिँ सधैँ यही लेख्नु होला। क्वेसन जति नै चेन्ज भए पनि, यो भित्र जति नै कुरा आए पनि न्यारेसनलाई सधैँ यही लेख्नु होला। जस्तै मैले यसको न्यारेसन के लेखेँ भन्दा being share application money receive, being share application money receive पहिलो जर्नल इन्ट्री भयो। यति गरिसकेपछि हाम्रो पहिलो जर्नल इन्ट्री भइयो। अब यो जर्नल इन्ट्रीमा एप्लिकेसनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा दुईटा जर्नल इन्ट्री बनाउनुपर्छ। यो कुरालाई विशेष ध्यान दिनु पर्यो। र दोस्रो जर्नल इन्ट्रीलाई हामी भनिन्छ ट्रान्सफर। दोस्रो जर्नल इन्ट्रीलाई के भनियो? ट्रान्सफर इन्ट्री भनियो। यो ट्रान्सफर भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। यहाँ ट्रान्सफर भन्नाले है, यहाँ ट्रान्सफर भन्नाले के हो भन्दा जुन यो एप्लिकेसन थ्रु आएको अमाउन्ट छ त्यो हामीले एप्लिकेसन बेचेर आएको चाहिँ होइन, हामीले सेयर बेचेर आएको। भनेपछि यो पैसालाई हामी सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ, किनकि यो सेयरको पैसा हो। के को पैसालाई ट्रान्सफर गर्दैछौँ भन्दाखेरि सेयर एप्लिकेसनको। त्यही भएर share application account debit, share application account debit र सेयर एप्लिकेसन एकाउन्ट डेबिट चाहिँ कति एमाउन्ट बराबरले गर्ने भन्दा माथिको सेयर एप्लिकेसन हेर्ने, सेयर एप्लिकेसन जति छ त्यति नै। अर्थात् अमाउन्ट कसरी आउँदो रहेछ सेयर एप्लिकेसनमा? Number of application receive multiple by application rate. यदि हामीलाई जान्नु नै पर्यो भने हामीले सिधै माथिको एप्लिकेसन रिसिभ जति छ, जति बराबर हामीले एप्लिकेसनमा अमाउन्ट देखाएको छौँ त्यति नै तल देखाइने भयो। होइन, एमाउन्ट नै राख्नु पर्यो भने नम्बर अफ एप्लिकेसन रिसिभ जुन 5000 थियो multiple by 20 equal to हाम्रो 1 लाख रुपिस के आयो त भन्दा सेयर एप्लिकेसन हो। यो जुन सेयर एप्लिकेसनमा आएको पैसा छ त्यो वास्तवमा एप्लिकेसनको पैसा चाहिँ होइन, यो पैसा के को हो त भन्ने कुरा आउँछ, यो सेयरको। त्यही भएर हामीले यो पैसालाई सेयरमा ट्रान्सफर गर्नुपर्छ टु सेयर क्यापिटल भनेर, टु सेयर क्यापिटल एकाउन्ट। अब यहाँ के ध्यान दिनु पर्यो भने क्यापिटलमा चाहिँ हामीले त्यति मात्र सेयरको पैसा ट्रान्सफर गर्न सकिन्छ जति वास्तवमा हामीले बेचेको हो है। फेरि ध्यान दिने, जति हामीले बेचेको हो त्यति मात्र हामीले सेयरको पैसा चाहिँ क्यापिटलमा ट्रान्सफर गर्न सकिन्छ। किन भन्दाखेरि हामीले बेचेको 5000वटा सेयर हो है, कहिलेकाहीँ एप्लिकेसन चाहिँ 6000वटा नि आउन सक्छ। भनेपछि हामीसँग नभएको सेयर चाहिँ हामीले बेचौँ अथवा हाम्रो क्यापिटलमा आयो त्यति बराबरको पैसा भनेर देखाउन पाइँदैन। त्यही भएर यसमा चाहिँ हामीले अमाउन्ट राख्दाखेरि जहिले पनि नम्बर अफ इस्युड सेयर राख्ने, number of issued share multiple by application rate, multiple by application rate. अब यसको एमाउन्ट हेर्ने हो भने नम्बर अफ इस्युड सेयर कति 5000 इन्टु एप्लिकेसन रेट कति 20, जुन चाहिँ एक्ज्याक्टली हाम्रो कति नै हुन्छ भन्दा 1 लाख नै हुन्छ। किन सेम भयो भन्दा यी नम्बर अफ इस्युड सेयर र एप्लिकेसन रिसिभ के थियो, बराबर थियो। यसरी बराबर हुँदाखेरि चाहिँ बराबर नै आउँछ। तर ओभर सब्सक्रिप्सन भयो भने त्यो अवस्थामा फरक पर्छ। अब ओभर सब्सक्रिप्सन भयो भने चाहिँ हामीले ओभर सब्सक्रिप्सन वाला क्वेसनमा फेरि त्यसको बारेमा चर्चा गर्छौँ। र यसको न्यारेसन चाहिँ सधैँ के लेख्ने भन्दा हामीले के गरेको भन्दाखेरि बिङ सेयर एप्लिकेसन, यो सेयर एप्लिकेसनको जुन पैसा छ सेयर एप्लिकेसन मनी, त्यो चाहिँ ट्रान्सफर गरियो। ट्रान्सफर केमा गरियो भन्दा टु सेयर क्यापिटलमा गरियो। भनेपछि टु सेयर क्यापिटल भनेर यसरी गरिसकेपछि हाम्रो पहिलो जर्नल इन्ट्री जुन केसँग रिलेटेड थियो भन्दा एप्लिकेसनसँग रिलेटेड थियो, त्यो क्वेसन चाहिँ हामीले सल्भ गरियो। अब हामी गर्छौँ एलटमेन्ट। अब चाहिँ तपाईँले के गर्नु भन्दा यसको स्क्रिनसट लिनु, या अघि मैले भनेको मान्नु भएको छ भने तपाईँले कपी र कलम लिएर यो सारिसक्नु भएको छ है, यो कपी गरिसक्नु भएको छ। अब चाहिँ हामी एलटमेन्टमा जाउँ। एलटमेन्टमा के हुन्छ त? अब चाहिँ हामी एलटमेन्टमा जाँदाखेरि हामीले चाहिँ अन एलटमेन्ट, अब एलटमेन्टको कुरा गर्दैछौँ है, अन एलटमेन्ट। अब एलटमेन्टबाट चाहिँ हामीले अलि फरक प्रोसेस अप्लाई गर्नुपर्छ। यसमा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ एकमा चाहिँ हामीले ड्यु भनेर गर्छौँ।
अब यो ड्यू भनेको के हो भन्दाखेरि अब कम्पनीले चाहिँ के गर्छ भन्दाखेरि एप्लिकेसन त रिसिभ भयो हैन, अब 3-4 महिनापछि एलटमेन्टको पैसा माग गर्दैछ भनेपछि सबभन्दा पहिला के कुरा गर्छ भन्दा हामीले एलटमेन्टमा चाहिँ बजारबाट कति पैसा उठाउन बाँकी छ भन्ने कुराको हिसाब गर्छ है, त्यसैलाई हामीले ड्यू इन्ट्री भनिन्छ। अब एलटमेन्टको ड्यूमा चाहिँ हामीले बजारबाट पैसा कति उठाउने भन्दा जति हामीले सेयर बेचेको हो हैन त्यति नै पैसा उठ्ने हो, जति सेयर बेचेको हो त्यसबाट प्राप्त हुने पैसा मात्र उठ्ने हो हैन। बेच्दै नबेचेको एप्लिकेसन रिसिभ भएको पैसा त आउँदैन है, किनकि उसलाई हामीले सेयर दिन सकिन्न। भनेपछि हामीले बेचेको सेयर 5000 हो भनेपछि अब एलटमेन्टबाट हामीले एप्लिकेसन रिसिभलाई बिर्सिने है, एलटमेन्टबाट के गर्ने, एप्लिकेसन रिसिभ कति थियो भन्ने कुरा बिर्सिने र हामी नम्बर अफ इस्युड सेयरको मात्र हिसाब गर्ने। अब नम्बर अफ एप्लिकेसनको हिसाब त गर्ने भनेपछि अब जर्नल इन्ट्री कसरी बनाउने त भन्दा जुन एकाउन्टको ड्यू गर्दैछौँ त्यो एकाउन्ट जहिले पनि डेबिट गर्ने। यहाँ के को ड्यू हुँदैछ भन्दा एलटमेन्टको ड्यू हुँदैछ भनेपछि share allotment account debit, share allotment account debit है। अब यसको एमाउन्ट कसरी राख्ने भन्दा नम्बर अफ इस्युड सेयर, फेरि पनि भने number of issued share, application बिर्सिने है, number of issued share into allotment rate गर्ने, number of issued share into allotment rate जहिले पनि। अब एप्लिकेसन रिसिभ भन्ने कुरा हामीले अन एप्लिकेसन गराइसकेपछि त्यसको काम भइगयो। अब नम्बर अफ इस्युड सेयर कति त भन्दा इस्युड सेयर नि 5000 हो, मल्टिपल बाई एलटमेन्टको रेट कति हो 40, त यसको अमाउन्ट कति हुन्छ भन्दाखेरि हाम्रो 2 लाख। अब यो एलटमेन्टमा चाहिँ ड्यू गर्दाखेरि क्रेडिटमा चाहिँ जहिले पनि सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने, सेयर क्यापिटल एकाउन्ट भनेर लेख्नुपर्छ। अब सेयर क्यापिटलमा पनि यदि प्रिमियम र डिस्काउन्ट छैन भने ओरिजिनल सेयरको प्राइस जति हो त्यतिलाई हामीले क्यापिटलमा देखाउँछौँ, अर्थात् यो 100 बन्नका लागि जति चाहिन्छ त्यति नै हामीले क्यापिटलमा देखाउँछौँ। यहाँ चाहिँ हाम्रो 40 नै हुने भयो, अमाउन्ट चाहिँ हामीले 5000 इन्टु 40 नै गरेर राख्छौँ, जुन चाहिँ कति भयो भन्दाखेरि 2 लाख। यदि र प्रिमियम र डिस्काउन्ट भएको भए चाहिँ हामीले एडजस्ट गर्नु पर्थ्यो है, प्रिमियम र डिस्काउन्ट छैन त्यही भएर हामीले केही एडजस्ट गर्नु परेन, जति छ त्यति नै देखाउने। अब यसमा चाहिँ हामी बिङ न्यारेसन के लेख्ने त भन्दा यहाँ के गरेको भन्दा सेयर एलटमेन्टको मनी ड्यू गरेको भनेपछि सेयर एलटमेन्ट मनी के गरियो, ड्यू गरियो, share allotment money due. Okay, due गरिसकेपछि अब हामी चाहिँ बजारमा गएर पैसा माग्छौँ। यदि कसैले दिएन भने नदिएको रेकर्ड पनि राख्नुपर्छ। तर हामीलाई क्वेसनले यहाँ के भनेछ भन्दा all the shares were subscribed and fully paid by the public, सबै पैसा तिरेछन्, कसैले पनि बाँकी छोडे होइन, सबैले दियो भनेपछि अब हाम्रो दोस्रोमा के हुन्छ भन्दा रिसिभ इन्ट्री बनाउँदा सबै पैसा आयो। पैसा कहाँ आउँछ भन्दा पैसा आउँछ ब्याङ्क खातामा है, क्यास कसैले दिन्न, कहाँ आउँछ ब्याङ्क खातामा। अमाउन्ट कति रिसिभ हुने हो त भन्ने कुरा जहिले पनि हामी ड्युको एलटमेन्टको मनी हेर्ने, कुनलाई हेर्ने, ड्युको एलटमेन्टको मनी। सबै प्राप्त भयो भनेपछि कति प्राप्त भयो भन्दा सबै हामीले प्राप्त गर्नुपर्ने 2 लाख थियो, 2 लाख पुरै प्राप्त भयो। टु के को पैसा प्राप्त भयो भन्दा यी सेयर एलटमेन्टको पैसा प्राप्त भयो, त्यही भएर क्रेडिटमा जहिले पनि के लेख्ने, सेयर एलटमेन्ट एकाउन्ट। र यो पैसा कति प्राप्त भयो, पुरै प्राप्त भयो, यी 2 लाख नै प्राप्त भयो हैन। अब यसको न्यारेसन लेखिदिने। न्यारेसन लेख्दाखेरि सधैँ मैले जे जे लेखेको छु त्यही लेख्ने, being share allotment money receive. यहाँ के भयो भन्दा एलटमेन्टको पैसा प्राप्त भयो भन्ने कुरा राख्नु पर्यो। अब लास्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि फर्स्ट एन्ड फाइनल कलको गर्छौँ। भनेपछि यहाँ सबभन्दा पहिला लेख्नु पर्यो on first and final call, on first and final call. अब सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि एप्लिकेसनमा चाहिँ सबभन्दा पहिला रिसिभ इन्ट्री हुँदो रहेछ, त्यहाँपछि ट्रान्सफर इन्ट्री हुँदो रहेछ। त्यो पछिका जति पनि इन्ट्रीहरू हुन्छन् सबैमा पहिलो चाहिँ हाम्रो के इन्ट्री हुन्छ भन्दाखेरि ड्यू इन्ट्री हुन्छ भने सेकेन्ड इन्ट्री चाहिँ रिसिभ हुन्छ। हामी यसमा पनि पहिला ड्यू इन्ट्री नै गराइन्छ, ड्यू है। अब ड्यू इन्ट्रीमा सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दा जे को ड्यू गरिरहेको छ त्यो एकाउन्ट चाहिँ डेबिट हुन्छ, सेम अघि के प्रोसेस।
भनेपछि यहाँ के को ड्यू गरिरहेछौँ? सेयर फर्स्ट एन्ड फाइनल कलको। भनेपछि share first and final call account debit है। अमाउन्ट कसरी राख्ने भन्दा number of issued share, number of issued share multiple by first and final call rate. कति हुने भयो त भन्दा number of issued share 5000 हो, first and final call rate कति हो? 40 हो। यो दुईटा मल्टिप्लाई गर्दा 2 लाख आयो र 2 के हो त भन्दा सेयर क्यापिटल। ड्युमा चाहिँ क्रेडिटमा जहिले पनि के राखिन्छ? सेयर क्यापिटल, जसको अमाउन्ट चाहिँ यही number of issued share into first and final call rate equal to कति भयो त भन्दा 2 लाख नै यो पनि भयो। सेम हामीले एलटमेन्टमा जे गर्यौँ त्यही कुरा हामीले फर्स्ट एन्ड फाइनलमा नि गर्छौँ। अब यसमा चाहिँ हामीले न्यारेसन लेख्दाखेरि के लेख्ने? सेम अगाडिको चाहिँ being share first and final call money यहाँ चाहिँ के भएको भन्दा ड्यु है त। यति गरिसकेपछि ड्युको कुरा भइयो र हामी बीमा चाहिँ रिसिभ गर्छौँ। अब रिसिभ गर्दाखेरि एकदम ध्यान दिनु पर्यो। रिसिभ गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामीले रिसिभ कहाँ गर्छौँ भन्दा ब्याङ्कमा गर्छौँ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट। कति पैसा रिसिभ हुनुपर्ने भन्दा ठ्याक्कै यहाँ चाहिँ फर्स्ट एन्ड फाइनलमा जति देखायो त्यति है। फर्स्ट एन्ड फाइनल कलमा कति देखायो भन्दा 2 लाख देखायो, हो कि होइन? ठ्याक्कै फर्स्ट एन्ड फाइनल कलमा 2 लाख देखायो र सबै पैसा चाहिँ पब्लिकले तिरेको भएर सबै 2 लाख नै प्राप्त भयो हैन। अमाउन्ट नै निकाल्दा number of issued share into first and final call rate 2 के को पैसा रिसिभ भयो भन्दा यो सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा हो, त्यही भएर share first and final call account जुन चाहिँ कति हुन्छ त भन्दा 2 लाख नै हुने भयो, किनकि यो फर्स्ट एन्ड फाइनल कल यहीँबाट आएको है। अब यसको न्यारेसन लेख्नु पर्यो। न्यारेसन चाहिँ के लेख्ने भन्दा being share first and final call money के भयो त भन्दा रिसिभ भयो। भनेपछि यति गरिसकेपछि हाम्रो बेसिक कुरा चाहिँ हामीले यहाँबाट एकाउन्टिङ फर सेयर अथवा issue of share for cash भन्ने युनिटको चाहिँ बेसिक फन्डामेन्टल चाहिँ यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। आउँदो भिडियोमा चाहिँ हामी डिस्काउन्ट र प्रिमियमको कुरा, कल्स इन एररको कुरा, कल्स इन एडभान्सको कुरा, ओभर सब्सक्रिप्सनको कुरा, अन्डर सब्सक्रिप्सनको कुरा, सबै कुराहरू हामीले आउँदा भिडियोहरूका विभिन्न पार्टमा चाहिँ तपाईँहरू समक्ष लिएर आउनेछौँ। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको साथ र सहयोगले हामी आउँदो दिनहरूमा अझै उत्कृष्ट भिडियोहरू लिएर आउनेछौँ। आजका लागि यति नै। हस् त, thank you, नमस्ते।